हर्क साम्पाङ जादुगर हुन साथीहरू? हर्क साम्पाङ के हुन्? साँच्चीकै हर्क साम्पाङ जादुगर हुन् त साथीहरू? हेर्नुहोस् त साथीहरू, एउटा जादुमय काम गर्नुभएको छ हर्क साम्पाङले। 17 लाख पर्ने काम 7 लाखमा चिलिम। हेर्नुहोस् है साथीहरू, 17 लाख पर्ने काम 7 लाखमा चिलिम फर्काएका छन्। यानि कि हर्क साम्पाङले जादु देखाएका छन् साथीहरू, जादु देखाएका छन्। 17 लाख पर्ने काम 7 लाखमै श्रमदानबाट सम्पन्न, बहुभाषिक पाठशालाको संरक्षण जाली हौ संरक्षण जाली भनेर लेख्नु भएको छ। हेर्नुहोस् त साथीहरू, 17 लाख पर्ने काम 7 लाखमा चिलिम फर्काए, 10 लाख रुपैयाँ फाइदा नगरलाई। हेर्नुहोस् है साथीहरू, 10 लाख रुपियाँ फाइदा। अब 17 लाख पर्ने काम 7 लाखमा चिलिम फर्काउन थालिसकेका छन् हर्क साम्पाङले श्रमदान अभियान माध्यमबाट। साँच्चीकै हर्क साम्पाङ जादु गर्ने हुन् कि क्या हो साथीहरू? हेर्नुहोस् त, जादु जस्तै लाग्यो मलाई त। हेर्नुहोस् त, 17 लाख पर्ने काम 7 लाखमा खलास पारिदिएपछि अब जादु नभनेर के भन्ने त साथीहरूलाई, के भन्ने तपाईँहरू आफै भन्नुहोला। तर हर्क साम्पाङले भने आज एउटा गजबको पोस्ट गर्नुभएको छ। 17 लाख पर्ने काम 7 लाखमै श्रमदानबाट सम्पन्न, बहुभाषिक पाठशालाको संरक्षण जाली हौ संरक्षण जाली भनेर लेख्नु भएको छ। अब यहाँनिर जनताले यति धेरै विचार व्यक्त गरिरहेका छन् कि 7000 त लाइक मात्रै पुगेको छ, 272वटा कमेन्ट आइसकेको अवस्था छ। हेर्नुहोस् है, हर्क साम्पाङले फेसबुकमा पोस्ट गर्नु मात्रै पर्छ, जनताको सक्रियता यति धेरै छ कि, समर्थनको सक्रियता यति धेरै छ कि कमेन्ट भट्टाभट आउँछ। AK-47बाट गोली कति छिटो जान्छ त्यति छिटो हर्क साम्पाङका समर्थकहरूले कमेन्ट गरिरहेका हुन्छन् समर्थनबाट। हेर्नुहोस् है साथीहरू, अब यो पोस्टमा कस्तो किसिमको कमेन्ट आइरहेको छ, यो पोस्टमा के के लेखिरहेका छन् जनताले भन्ने कुरा म तपाईलाई जानकारी गराउने छु। हर्क साम्पाङको पोस्ट भन्ने बित्तिकै सबैले चासो र सरोकार दिइरहेका हुन्छन् र हर्क साम्पाङले पनि छिनछिनमा धरान उपमहानगरपालिकामा के के भइरहेको छ, श्रमदान अभियान माध्यमबाट के के कामहरू भइरहेको छ, त्यहाँनिर के र भइरहेको छ गतिविधिहरू, नेपालको राजनीतिक गतिविधिहरू के भइरहेको हुन्छ, बेला बेलामा व्यङ्ग्यात्मक ढङ्गबाट कहिले मज्जाको आफ्नै पाराको शब्द चयन गरेर उहाँले चाहिँ शब्दहरू छनौट गरेर लेखिराख्नु भएको हुन्छ, कहिले लामो स्ट्याटस लेखेर समर्थकहरूलाई निकै भावुक पनि बनाइराख्नु भएको हुन्छ भने कहिले एकदम मज्जाको फन्नी फन्नी पोस्टहरू पनि आइरहेको हुन्छ हर्क साम्पाङको, र कहिलेकाहीँ यस्तै चमत्कारी पोस्ट पनि आइरहेको हुन्छ। 17 लाख पर्ने काम 7 लाखमा चिलिम फर्काइयो, हैन, ठेक्काबाट महिनौ लाग्ने काम 5 दिनमा श्रम माध्यमबाट श्रमदान अभियानबाट सकाइयो भन्ने किसिमको उहाँको पोस्ट आइरहन्छ। त्यसो हुनाले गर्दा पनि हर्क साम्पाङको पोस्ट विशेष हुने गर्दछ र खास हुने गर्दछ। तसर्थ आज पनि यो खास पोस्टमा कस्तो किसिमको जनताले प्रतिक्रिया व्यक्त गरिरहेका छन् त्यो हेर्नको लागि र तपाईलाई जानकारी गराउनको लागि म भिडियोमा आइसकेको छु। भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, जनचासोको विषय रहेको छ, जनसरोकारको विषय रहेको छ। तसर्थ भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र अन्तिममा तपाईले भिडियो सुनेर बुझेर धारण गरेर मनन गरिसके पछाडि आफ्नो विचार के छ त्यो आफ्नो धारणा तपाईले यो भिडियोको अन्तिममा कमेन्ट सेक्सनमा लेखिदिनु होला। र यदि तपाई अझै पनि च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुपर्नेछ है साथीहरू, सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला साथीहरू। त्यति गर्नुभएको खण्डमा मैले चाहिँ नि दैनिक रूपमा चाहिँ यहाँबाट दिने भिडियोहरू तपाईले तुरन्त रूपमा प्राप्त गर्न सक्नुहुनेछ भन्ने आग्रह र अनुरोध गर्दै म लाग्छु मेयर हर्क साम्पाङको पोस्ट र जनताको कमेन्टतर्फ। हर्क साम्पाङ लेख्नुहुन्छ, 17 लाख पर्ने काम 7 लाखमै श्रमदानबाट सम्पन्न, बहुभाषिक पाठशालाको संरक्षण जाली हौ संरक्षण जाली भनेर लेख्नु भएको छ। 17 लाख पर्ने काम 7 लाखमा खन्ती खलास बनाइदिएको कुरा उहाँले गर्नुभयो। अब यहाँनिर जनताले कस्तो किसिमको विचार व्यक्त गरिरहेका छन् हेरौँ साथीहरू, बबाल बबाल विचारहरू आइरहेको छ। प्रकाश राई लेख्नुहुन्छ, श्रमदान भनेको श्रमदान नै हो, कोहीले बुझ्ने पार्टीको साथीहरूले जय श्रमदान जय हर्कपथ भनेर लेख्नु भएको छ। यसै गरेर छामलाङ सायाले लेख्नुहुन्छ, जय श्रमदान जय धरान भनेर लेख्नु भएको छ। केभिन चामलिङ राई लेख्नुहुन्छ, राम्रो कार्यको सबैले खुलेरै प्रशंसा गरौँ, धराने सबै जनप्रतिनिधिहरू मिलेर धरानको विकासमा दिनमा 2 गुणा रातमा चौगुणा विकासको छलाङ मारौं।
हामी जनता सबैको साथमा छौँ, जय देश जय धरान भनेर केभिन चामलिङले लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, हर्क साम्पाङको साथमा हामी छौँ, तपाईँ चाहिँ धरानको विकासको लागि दिनमा 2 गुणा रातमा चौगुणाको दरले अगाडि बढ्नुहोला भनेर भनिराख्नु भएको छ। यस्तै गरेर ठुली चन्द्रकला कोइराई लेख्नुहुन्छ, यति बेसी विदेशी ऋण ल्याएको बजेट संरक्षण गरेर जनता सबै मिलेर श्रमदानले विकास गर्दा पनि विरोध, स्याबास पार्टीको नेताजीहरू कुन ठाउँको विकास गर्नुलाई धराने जनताले मत दिएका हुन् तपाईहरूलाई? कति पार्टीको सेवा सद्भावमा चम्चागिरी गरी बस्नुहुन्छ है, जय हर्क साम्पाङवाद भनेर लेख्नु भएको छ ठुली चन्द्रकला कोइराईले। हेर्नुहोस् है साथीहरू, बेला बखतमा हर्क साम्पाङको श्रमदान अभियानको चर्चा परिचर्चा त उग्रै रूपमा भइरहेको छ, तर पनि हर्क साम्पाङ निर्वाचित भएर आइसके पछाडि हर्क साम्पाङले लिएको विकासको जुन यो मोडल छ, यो मोडलको भने चर्चा परिचर्चा अहिले भइ नै रहेको छ नेपालमा साथीहरू। किनभने नेपालमा वैदेशिक ऋण धेर भइसक्यो, जन्मिने बित्तिकै अहिले चाहिँ नि 1 लाख रुपियाँ, करिब करिब 1 लाख रुपियाँ चाहिँ मान्छेको थाप्लोमा अथवा टाउकोमा ऋणको भारी सरकारले बोकाइदियो भनेर मान्छे आक्रोशित भइरहेका छन्, जनता आक्रोशित भइरहेका छन्। त्यसो हुनाले गर्दाखेरि पाखुरीले मात्रै देश बन्न सक्छ भनेर, हर्क साम्पाङको भिजन मिसनबाट मात्रै देश बन्न सक्छ भनेर मान्छेले लेखिरहेका छन् साथीहरू। किनभने हामी गरिब मुलुक हौँ, अहिले हामीसँग पैसा छैन र विदेशी ऋणले गर्दाखेरि हाम्रो चाहिँ नेपाल कुन दिन लिलामी हुने हो भनेर भनिरहेको बेलामा साथीहरू हर्क साम्पाङले बिना लगानीमा, बिना ढेउबाके भने जस्तो, बिना ढेउबाके फ्री टिकट फ्री भिजा भने जस्तो ट्याक्कै चाहिँ बिना ढेउबाके विकास गरिरहेको अवस्था छ हर्क साम्पाङले। यसरी बिना ढेउबाके विकास गर्ने नेतालाई राम्रो भन्नुपर्छ, उनको पदमा जानुपर्छ भनेर समर्थकहरूले भनिरहेका छन्। तर नेताहरूले फेरि उनलाई गिज्याइरहेका छन् कि हर्क साम्पाङ चाहिँ केटाकेटी जस्तो खेलिरहेका छन्, उत्पट्याङ गरिरहेका छन् भनेर दिइरहेको हुन्छ नेताहरूले। तर जनताहरूले चाहिँ हर्क साम्पाङ नै सही छन् नै भनेर भनिरहेका छन्। र पछिल्लो समयमा नेपाली काङ्ग्रेसका नेता सुनिल शर्मा, डाक्टर सुनिल शर्माले सम्म पनि हर्कको काम ठिक छ है, हर्कले लिएको बाटो ठिक छ है भनेर भनिरहेको अवस्था छ साथीहरू। यस्तो अवस्था छ। यस्तै गरेर मानबहादुर कुलुङ लेख्नुहुन्छ, प्रक्रियागत तरिकाले गलत तरिकाले भ्रष्टाचार गर्ने नेपाल सरकार मातहतका सबै कर्मचारी हर्क साम्पाङ रेभुलेसन मात्र भगवानको रूप देखिन्छ भनेर लेख्नु भएको छ। अनुबिन बान्तावा किराँती राई लेख्नुहुन्छ, आइन्द्रे ढुकुरे विवेक राई केपी प्रचण्डे सेरे कुप्री जस्तो जाली होइन है, तारको जाली है, तारको जाली बुझ्या हो कुरा भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, ढुकुरे भन्नुभएको छ, हाम्रो 17 नम्बरको वडाध्यक्ष हुनुहुन्छ होला सायद। उहाँसँग पनि मेयर हर्क साम्पाङको एकचोटि निकै नै राम्रो टकराव परेको थियो र ढुकुरे मेयर भनेर नामैसम्म दिएको थियो साथीहरू सामाजिक सञ्जालमा, त्यो तपाईँले देखिराख्नु भएकै छ। यस्तै गरेर कृष्ण कुमार घिमिरे छेत्री लेख्नुहुन्छ, स्वतन्त्र पूर्वका सहरले भरि भराउ धरान हिजो कस्तो थियो, आज कस्तो छ र भोलि कस्तो हुनेछ। राजनीतिक पार्टीका क्रियाशील र सक्रिय सदस्यहरूले छातीमा हात राखेर भन्नुहोस् त, आज एउटा सामान्य परिवारको मान्छेले नेपालका राजनीतिक पार्टीबाट वितृष्णित भएर एक इमान्दार कर्मठ युवा स्वतन्त्र मेयर पाएको छ। कति मजाले साबुन फ्याक्ट्री चलेको छ, पानीको स्रोत जुटिएको रहेको छ, एकै ठाउँमा एकै पटकमा काया पलट भगवान आए पनि हुने होइन। यस्तो काम गर्दा पनि दिनरात गाली गलौज गर्छौ, मरेका स्याल सिनो हो। त्यो ठाउँमा आफू भए कस्तो मूल्याङ्कन गर्नुहोस् त। कमसे कम हाम्रो एमालेको मेयरले जस्तो ढुकुर प्रतियोगिता त गराएको छैन नि। यस्तो प्रतियोगिता गराएर नै आज म एक्लै यसको विरोधमा सडकमा ओर्लिनु परेको छ। त्यसैले सबैले भनौँ जय स्वाभिमान जय स्वतन्त्र भनेर लेख्नु भएको छ साथीहरू। कसले भन्दाखेरि कृष्ण कुमार घिमिरे छेत्रीले लेख्नु भएको छ, हेर्न सक्नुहुन्छ है साथीहरू। यस्तै गरेर विभिन्न कमेन्ट आउने क्रममा लेख्नु भएको छ, सौरभ भुलले लेख्नु भएको छ, थिलो थिलो बनाएको नेपालको तपाई मात्रै एक आशाको किरण हुनुहुन्छ, हेर्दै जाउँ 2084 बधाई तथा शुभकामना सुदूरपश्चिमबाट मेयर साहब भनेर लेख्नु भएको छ। हेर्नुहोस् त, सुदूरपश्चिमबाट मान्छेले धरान पूर्वको धरानका मेयरको प्रशंसा गरिराख्नु भएको छ है। हेर्नुहोस् है, नेपाल अधिराज्यभरि हर्क साम्पाङको चर्चा परिचर्चा रहेको छ। किनकि सबै 753वटै स्थानीय तहमा हर्क साम्पाङ जस्तो नेतृत्व भयो भने चाहिँ विकास चाँडो हुनेछ भनेर धेरैले बताइरहेको कुरा तपाईले देखि नै राख्नु भएको छ। सामाजिक सञ्जालमा भनिरहेका छन् कि सबैले 753वटा नै स्थानीय तहमा चाहिँ मेयर हर्क साम्पाङ जस्तो नेता भइदिएमा के हुने थियो त, नेपाल 5 वर्षमा कायापलट हुन्छ भनेर विश्लेषकहरूले यहाँनिर भनिराखेका छन् है समर्थकहरूले। यस्तै गरेर रमेश सी राईले लेख्नुहुन्छ, यस्ता कामहरू गुइठेहरूलाई मन पर्दैन, खान र पिउन नपाएर यस्तो प्याक प्याक भएको छ, यस जय श्रमदान जय इमान्दार भनेर लेख्नु भएको छ। कमला राईले लेख्नुहुन्छ, पार्टीका भ्रष्टहरूले 17 लाखको बजेटमा 17,000को काम गरेर बाँकी झ्वाम पार्ने बानी परेकाहरूको कमेन्ट हेरौँ है साथीहरू, असल काममा विरोध गर्नेहरू मेयर साहबको स्ट्याटसमा चिनिने अवसर मिल्छ भनेर कमला राईले लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, साँच्चीकै हर्क साम्पाङको समर्थकको हर्क साम्पाङको विरोधीको भन्ने कुरा हर्क साम्पाङको पोस्टको कमेन्टमा गएर हेर्ने हो भने स्पष्टै छर्लङ्गै घाम जस्तै पानी सङ्लो पानी जस्तै छर्लङ्गै नै देखिन्छ साथीहरू। यहाँ हेर्नुहोस् है साथीहरू, श्रमदान अभियानबाट 17 लाख पर्ने लागत करिब 17 लाख लाग्ने काम 7 लाखमा सकियो भन्दा पनि गाली गर्ने भनेपछि कस्तो मानसिकता होला त्यो तपाईँ आफै बुझ्नुहोस् साथीहरू। किनभने 10 लाख रुपैयाँ नगरपालिकालाई फाइदा भएको छ। नगरपालिकालाई फाइदा हुनु भनेको नेपाल सरकारलाई फाइदा हुनु हो। नेपाल सरकारको 17 लाख खर्च हुँदै गरेको ठाउँमा श्रमदान अभियान माध्यमबाट 7 लाखमा काम सकियो भन्दै गर्दा पनि गाली गर्ने मान्छेहरू कस्ता मान्छेहरू हुन् तपाईँ आफै लेख्नुहोला। तिनीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ आफै लेख्नुहोला है साथीहरू। यसै गरेर सन्देश लिम्बू लेख्नुहुन्छ, हौ मेयर साहब त्यसो नगरौँ हन हौ, खानु नपाएर तपाईलाई मुद्दा हालेको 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 हालेकै गर्छ, 84मा के एजेन्डा लिएर प्रतिस्पर्धा गर्ने हो, तिनीहरूले सोच्दा सोच्दै पागल भइसके भनेर सन्देश लिम्बूले लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, लिम्बू लुङ्गाले लेख्नु भएको छ। यस्तै गरेर हर्क साम्पाङ अ रेभुलेसन टिम भन्नेबाट तपाईँको योगदान यति छ कि तर उपमेयर भन्ने पद नै खारेज गर्नुपर्छ, काम पनि नगर्ने बाधा मात्रै गर्नेलाई जनताको करले तलब भत्ता मात्रै खाने, जनताको भन्दा पार्टीको वफादार बन्ने काम छैन भनेर लेख्नु भएको छ। हो साथीहरू, अहिले हर्क साम्पाङ र चाहिँ आइन्द्र विक्रम बेगा बीचमा चाहिँ एक किसिमको चाहिँ टकराव चलिरहेको कुरा तपाईँले सामाजिक सञ्जालमा हेरिराख्नु भएको छ। मेयर हर्क साम्पाङले चाहिँ श्रमदान अभियानमा उपमेयर आइन्द्र विक्रम बेगाले साथ नदिएको भन्ने कुरा रहेको छ साथीहरू। किनभने अस्ति परेको अविरल वर्षाको कारणले क्षति भएको ठाउँमा श्रमदान अभियान माध्यमबाट त्यो चिजहरूलाई बचावट गरिएको, तर त्यहाँ खर्च भएको जालीको पैसा निकासा गर्नको लागि मेयर साम्पाङले चाहिँ निर्देशन दिएको र यस्तो कुरा आएपछि उपमेयर बेगाले यो कुरामा अब्जेक्सन जनाएको भन्ने सन्दर्भले अहिले साह्रै मजाले सामाजिक सञ्जाल ततिरहेको छ र बेगाले फेरि दोस्रो पटक गाली खाइरहेका छन् साथीहरू। योभन्दा अगाडि मेयरसँग टकराव पर्दा पनि उपमेयर बेगाले धेरै गाली खाएका थिए र अहिले पनि यो कुरालाई लिएर बेगाले धेरै गाली खाइरहेको अवस्था छ साथीहरू। यो विषयलाई तपाईँ कसरी बुझिरहनु भएको छ आफ्नो विचार लेख्नुहोला है साथीहरू। यस्तै गरेर राजन लिम्बू लेख्नुहुन्छ, राष्ट्रको असल सपुत, आशाको किरण, श्रमको पिता एकमात्र हर्क साम्पाङ भनेर लेख्नु भएको छ। यस्तै गरेर बिनु चामलिङ लेख्नुहुन्छ, जय हर्कबाद, this is हर्कबाद भनेर लेख्नु भएको छ। थिरबहादुर सुनवार किराँत लेख्नुहुन्छ, कुन चाहिँ गोल खण्डेले राखेछ जस्तो काम त्यस्तै नाम कुप्री भनेर लेख्नु भएको छ। यो कुप्री भनेको चाहिँ कपुरी न्युजलाई कुप्री भनेर भन्नुभएको हर्क साम्पाङले हिजो लाइभमा भन्नुभएको थियो। अहिले समर्थकहरूले कपुरी न्युजलाई कुप्री न्युज भनेर दिइराख्नु भएको छ है साथीहरू। जय श्रमदान जय श्रमदान भनेर लेख्नु भएको छ। जय हर्क साम्पाङ नै जिन्दाबाद भनेर माया सिंह सम्बा हाम्फेले लेख्नु भएको छ है साथीहरू। यस्तै गरेर सावित्र योन्जनले लेख्नुहुन्छ, कुप्रीको आँखा फुट्छ कि फुट्दैन, मेयर साहबज्यूले विकास गर्नुभएको सदा सर्वदा अघि बढ्दै देशकै प्रमुख हेर्न मन छ, जय हर्क साम्पाङ जिन्दाबाद भनेर लेख्नु भएको छ। र यो कपुरी न्युजले चाहिँ मेयर हर्क साम्पाङले गरेको विकासको बारेमा चाहिँ समाचार नलेख्ने, हर्क साम्पाङले गरेको साबुन फ्याक्ट्रीको बारेमा नलेख्ने, हर्क साम्पाङले सञ्चालन गरेको बेसार फ्याक्ट्रीको बारेमा नलेख्ने, बहुभाषिक पाठशालाको विषयमा नलेख्ने, कोका खानेपानीको विषयमा नलेख्ने, सुम्निमा पारङ प्रतिमा निर्माणको विषयमा नलेख्ने, श्रम संस्कृति पार्कको विषयमा नलेख्ने, हर्क साम्पाङले दिन रात खटेर काम गरेको नलेख्ने, तर उपमेयर बेगाले भनेको कुरामा लिएर आधार बनाएर जे पायो त्यही लेख्ने भनेर यहाँनिर ड्याङ्की ड्याङ कमेन्ट आइरहेको छ। कपुरी न्युजलाई अहिले कुप्री न्युज भनेर भन्न थालिएको छ है साथीहरू। यो विषयलाई तपाईँ कसरी निहालिराख्नु भएको छ मजाले कपुरी न्युजको बारेमा पनि तपाईँलाई के लाग्छ तपाईँले आफ्नो विचार स्वतन्त्र ढङ्गले लेख्न सक्नुहुनेछ साथीहरू। त्यसो भन्न चाहन्छु, किनकि हर्क साम्पाङले हिजो लाइभमा कुप्री न्युज भनेर भनिसक्नु भएको कुरा हामीले सुनिसकेका छौँ र सामाजिक सञ्जालमा आइरहेको कुरा चाहिँ त्यो छ है साथीहरू। यस्तै गरेर मनाङ थेन बिरेले लेख्नुहुन्छ, सरकारले दिनुपर्ने कुरा जनता आफैले गर्नु परेपछि सरकारलाई हरेक कुराको कर तिर्नुको के अर्थ रह्यो र? जनताले तिरेको करले उनीहरूको तलब भत्ता पाकेकै छ, भ्रष्टाचार गरेर सम्पत्ति असुलेकै छ। बिचारा दुखी गरिब नेपाली जनता स्वदेश बस्दा नि सुख छैन, विदेश जाँदा नि सुख छैन। अब मेयर साम्पाङजीले ती जनताको पसिनाको एक एक हिसाब गरेर सरकारसँग श्रमिक माग गरिदिनु पर्यो। यसपछि तपाईँ मेयर मात्रै होइन देशको प्रधानमन्त्री बन्नुहुनेछ। जय हर्क साम्पाङ, जय देश नेपाल भनेर मनाङ थेन बिरेले लेख्नु भएको छ। हेर्न सक्नुहुन्छ है साथीहरू। यस्तै गरेर मोतीलाल चेम्जोङ लेख्नुहुन्छ, पार्टीको मेयर भएको भए 10 लाख बाँडेर खान्थे, त्यही चुप मै चुप, तै चुप मै चुप हुन्थे। अहिले त्यो खानु पाएन, विरोध गरिरहेका छन् दलभित्र नेता कार्यकर्ता केही पत्रकारहरू लगायतले सधैँ भ्रष्टाचार गरेर घर परिवार पार्टी अफिस चलेको थियो। धरानमा अहिले गाह्रो भएको छ, त्यही हो मैले देखेको भनेर मोतीलाल चेम्जोङले लेख्नु भएको छ। यस्तै गरेर कुमार छेटपे राईले लेख्नुहुन्छ, जय श्रमदान, जय धरान, जय नेपाल। यता हेरो मुद्दा उता हेरो मुद्दा, उपमेयरले नै पो तारजालीमा गरे दादा दाँत किच्चा। जुन यो काम हर्कराज राई साम्पाङको घर धेरबार गरेको हो, त्यो त वास्तवमा भन्नुपर्दा देशको अर्थतन्त्रलाई नै फाइदा हो र धरान नगरलाई पनि 17को ठाउँमा 7ले काम भो अनि के को किचकिच भनेर लेख्नु भएको छ। यो नेपाल सरकारलाई नै फाइदा हो भनेर उहाँले लेख्नु भएको छ साथीहरू। तर पनि यस्ता काम गर्दा गर्दै पनि, यस्ता चमत्कारी काम गर्दै गर्दा पनि हर्क साम्पाङलाई के छ भन्दाखेरि ड्याङ कि ड्याङ मुद्दा लागिरहेको छ। हेर्नुहोस् है साथीहरू, यता हेरो मुद्दा उता हेरो मुद्दा भनेर त गीतै नै आइसकेको थियो हर्क साम्पाङको र हर्क साम्पाङलाई ड्याङ कि ड्याङ मुद्दा लागिरहेको छ। अब मुद्दा लगाउने मान्छे कहाँका होला त साथीहरू? बात त्यही टिमभित्रको मान्छे त होइन साथीहरू। यसो हेर्नुहोस् त, विचार गर्नुहोस् त, मेरो हर्क साम्पाङ मात्रै स्वतन्त्रबाट विजयी उम्मेद्वार हुन् र अब त्यो कार्यपालिकाभित्रबाटै नै चाहिँ कि मुद्दा दायर भएको त होइन साथीहरू। तपाईँलाई के लाग्छ लेख्नु होला है साथीहरू। त्यसो भनेर यहाँ भनिराख्नु भएको छ, यता हेरो मुद्दा उता हेरो मुद्दा भनेर कुमान चेटपे राईले लेख्नु भएको छ है। यस्तै गरेर डुपेन्द्र गुरुङ लेख्नुहुन्छ, यो हो नि तरिका काम गर्ने, ठेक्का लगायो, भ्रष्टाचार गरियो अनि ठुला ठुला गफ भाषण गरियो अनि विकास कताबाट हुन्छ। जय श्रमदान, जय हर्क साम्पाङ भनेर लेख्नु भएको छ। प्रमिस राई लेख्नुहुन्छ, झोलेलाई यो कुरा पचेन मरिजाउँ भनेर लेख्नु भएको छ प्रमिस राईले। राम राई लेख्नुहुन्छ, जय हर्क साम्पाङ, जय धरान, जय श्रमपिता, जय श्रमवाद भनेर लेख्नु भएको छ। धेरैले जय हर्क साम्पाङको नारा लगाइराख्नु भएको छ कमेन्ट्समा, हेर्नुहोस् है साथीहरू। रवि सिंह लेख्नुहुन्छ, 17 लाख पर्ने काममा 17 + 7 थपिँदा पनि झोलेहरू छाउराहरूले बनाउन सक्दैन थियो भनेर लेख्नु भएको छ। यस्तै गरेर चाहिँ अन्य अन्य कुराहरू आइरहेको छ यहाँनिर। सूर्य बमजम तामाङ लेख्नुहुन्छ, बाँकी रहेको 10 लाख चाहिँ केन्द्र सरकारलाई पठाइदिनु होला, खान नपाएर भोकमरी चलिरहेको छ भनेर लेख्नु भएको छ। यस्तै गरेर सागर सिन्चौरी लेख्नुहुन्छ, श्रम गर्नुको साथै बेरोजगार र मजदुरको लागि रोजगार नै सिर्जना गर्नुहोस् मेयर साहब भनेर भन्नुभएको छ। जय श्रमदान भनेर भन्नुभएको छ।
धेरै कुराहरू आइरहेको छ साथीहरू। पूर्व विशिष्टहरूको प्रस्तावित सेवा सुविधा भनेर चाहिँ नि यहाँनिर फेरि आइरहेको छ। वरिष्ठ विशिष्टहरूको सेवा सुविधा काटिनुपर्छ भनेर भनिरहेको अवस्थामा सेवा सुविधा थप गर्ने कुराहरू आइरहेको छ है। यहाँनिर लेखिएको छ, कार्यकाल सकिएका राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री वा मन्त्री परिषदको अध्यक्ष, प्रधान न्यायाधीश, प्रतिनिधि सभाको सभामुख र राष्ट्रिय सभाको अध्यक्ष, पूर्व विशिष्ट पदाधिकारीहरू भनेर मासिक वृत्ति भनेर 1 लाख रुपैयाँ। हेर्नुहोस् है, पूर्व राष्ट्रपतिको घर भाडा 2 लाख रुपैयाँ। हेर्नुहोस् है, घर मर्मत 2 लाख वार्षिक। हेर्नुहोस् है साथीहरू, मासिक 2 लाख रुपैयाँ, 2 लाख रुपैयाँ मासिक। हेर्नुहोस् त भाडा। अनि यो के, यो पढ्नै मन लागेन साथीहरू, यो के रहेछ म तपाईँलाई त्यहाँ राखिदिन्छु, तपाईँले आफैले हेर्नुहोला है साथीहरू, आफैले हेर्नुहोला। सेवा सुविधा चाहिँ ड्याङ कि ड्याङ बढाउनु पर्ने कुरो रहेको छ पूर्व विशिष्टहरूको। यस्तै गरेर हर्क राई लेख्नुहुन्छ, नेपालमा कुनै पनि शुद्ध र चोखो छैन, भ्रष्टाचारको जालो त्यही भएर बेलैमा चिनौ होइन भनेदेखि पेटमा महिला कि पुरुष त्यो छुट्याएर पोस्टमार्टम बनाइराखौँ भनेर लेख्नु भएको छ। यस्तै गरेर रमेश थापा मगर, यस्तै कामले हो देश बन्ने, जय श्रमदान भनेर लेख्नु भएको छ। गुडजब गुडजब भन्नुभएको छ। सुवर्ण ग्लानले लेख्नुहुन्छ, अरबौं खरबौं भ्रष्टाचार गर्ने देशद्रोही नेताहरूलाई गतिलो झापट, जय श्रमदान, जय श्रमदाता, जय श्रम पिता, जय धरान भनेर लेख्नु भएको छ सुवर्ण घ्लानले। हेर्नुहोस् है साथीहरू, कमेन्टहरू त बवाल बवाल आइरहेको छ। चण्डिका राई लेख्नुहुन्छ, सेवा मेयरज्यू एकदम सुपर भयो, सधैँ यस्तै कामहरू हुनुपर्छ, जय श्रमदान जय होस् भनेर लेख्नु भएको छ। ईशा राजवंशी लेख्नुहुन्छ, केराको श्रमदान तलब नलिई काम गर अनि म मान्छु तँलाई, आफू तलब लिने अनि श्रमदानको नाममा काम गराउनेहरूलाई थुक्क हर्के लट्ठक भनेर ईशा राजवंशीले फेरि लेख्नु भएको छ है। अब हेर्नुहोस् त, यहाँ गालीको वर्षा भएको छ फेरि। यो ईशा राजवंशी भन्ने गाली गर्ने, हेर्नुहोस् है, यो फेक आइडी हुन सक्छ है, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। प्रोफाइल लक गरिएको छ, प्रोफाइल पिक्चर छैन। लेख्नु भएको छ उहाँले के भन्दाखेरि, केराको श्रमदान तलब नलिई काम गर अनि म मान्छु तँलाई, आफू तलब लिने अनि श्रमदानको नाममा काम गराउनेहरूलाई थुक्क हर्के लट्ठक भनेर चाहिँ नै गाली गर्नुभएको छ। यो कसले गाली गर्नुभयो भन्दाखेरि ईशा राजवंशीले। हेर्नुहोस् है साथीहरू, तपाईँले यहाँ मजाले हेर्न सक्नुहुन्छ। अब 17 लाख पर्ने काम 7 लाखमा सक्दा पनि यस्तो गाली आउँछ भनेपछि यी मान्छेलाई तपाईँ के भन्न चाहनुहुन्छ आफै लेख्नुहोला। फेक आइडी भए पनि मान्छे त मान्छेले गरेको, विरोधीले गरेको साथीहरू होला। ईशा राजवंशी भन्ने पात्रको आइडी बनाएर गाली गरे पनि यी विरोधी त हुन् नि साथीहरू, मान्छेले लेखेको हुन् नि, रोबोटले लेखेको त होइन। तसर्थ यिनलाई के भन्न चाहनुहुन्छ तपाईँ आफै भन्नुहोला। देमी लिमले कमेन्ट गर्नुभएको छ, ठेक्का पारेको दिन बेलुका मस्त भतेर खाएर आधा बजेटले विकास गर्नेहरूले विरोध गर्नु ठुलो कुरा होइन, ती जुकाहरू खान पाएनन् भने बिस्तारै आफै सुकेर मर्छन्, दबाई गर्न छाड्नुहुन्न, जय श्रमदान भनेर लेख्नु भएको छ। म अनुगमन गर्दिन, घुस चाहियो जालीको उपमेयर भनेर गुरुङ अरुण राज क्रोमजाले लेख्नु भएको छ। योङहाङ जीवन लेख्नुहुन्छ, यो देशको राजा भने पनि, मेयर भने पनि, नेता भने पनि हाम्रो लागि मेयर जिउनै हो, जय श्रमदान भनेर लेख्नु भएको छ। गुरुङ बिर्ख बहादुर लेख्नुहुन्छ, नमस्कार सम्पूर्ण मित्रहरूमा। यो अब उहाँले आफ्नै हिसाबले लेख्नु भएको छ साथीहरू। र मैले चाहिँ अब अन्तिममा फेरि एउटा कमेन्ट आइरहेको छ, रिस्ता मगर्नी, गर्यौ त नि गर्यौ, तिमीले नगरेको अब सगरमाथा छुन र अन्तरिक्षमा जान बाँकी छ हौ काका, तिम्रा काम जनताले मज्जाले निहाल्दै धन्यवाद दिएका छन्। जाति जति विधि फेसबुकमै झुन्डिएर लेख्ने बानी, अस्पतालमा गएर एम्बुलेन्स छ, विद्यालयमा के के छ सुविधा, कलेज के के छ हालत, जनता जहिले फ्रीमा काम, जनतालाई सिपमूलक तालिम दिएर अन्न बाली उत्पादन जोड देऊ, चन्दा आतंक बन्द गर भनेर रिस्ता मगर्नीले फेरि गाली गर्नुभएको छ। यो रिस्ता मगर भन्ने चाहिँ, मगर्नी भन्ने चाहिँ के हो साथीहरू, कहाँ हो, कसो हो? तर उहाँले चाहिँ जहिले हर्क साम्पाङलाई गाली गरिराख्नु भएको हुन्छ। आज दुईटा दुईजना व्यक्तिहरूले हर्क साम्पाङलाई गाली गरेको देखियो साथीहरू। र तपाईलाई के लाग्छ, समर्थन गर्नेहरूलाई के भन्न चाहनुहुन्छ र गाली गर्नेहरूलाई के गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ र 17 लाखमा गर्नुपर्ने काम 7 लाखमा सक्दाखेरि तपाईँ के भन्नुहुन्छ? यो विषयमा तपाईँको आफ्नो धारणा, आफ्नो विचार तपाईँले यो भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला। र कमेन्ट गर्दाखेरि तपाईँ नेपाल वा विदेशबाट हेर्दै हुनुहुन्छ, जहाँसुकैबाट हेर्दै हुनुहुन्छ, लोकेसन खुलाएर एउटा कमेन्ट लेख्नुहोला। र चाहिँ तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै आजको भिडियोबाट भने बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।